और यार टमाटर खाया ना वो तो तुम्हारा यार।
केना जाए त ठीक है, जाए सही है नै।
यहाँ तो हेर न त हात बटवाए है तर।
ओभर देखा यार, एभर ना है।
नमस्कार है, नमस्कार।
लमहीको आज हामी प्रथम साधारण सभा तथा अधिवेशनमा छौँ। यो प्रथम साधारण तथा अधिवेशनमा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि प्रमुखज्यू, पत्रकार मित्रहरू लगायत सबैमा म कार्यक्रम सञ्चालक भानु जोशीको सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी विभिन्न आरोह अवरोहका बावजुद आज यो प्रथम साधारण सभा तथा अधिवेशन गर्ने जमर्को गर्दैछौँ। एक दुईवटा अटो रिक्सा, ई रिक्सा, टेम्पोबाट आज हामी बृहत रूपमा 80, 82, 85 को हाराहारीमा हामी यति बेला व्यवसायीहरू, स्वरोजगार मजदुरहरू यति बेला हामी सङ्गठित भएका छौँ। र यहाँहरूलाई थाहा छ, देउखुरीमा छुट्टै एउटा हामीले सङ्गठनको निर्माण गऱ्यौँ, विभिन्न प्रावधान र वैधानिकता त्यसलाई दिन सकेनौँ। र हामी यो बराहदेव यातायात प्रालिको केन्द्रीय कार्यालय मातहत रहेर अहिले यति बेला हामी शाखा कार्यालय लमहीमा सञ्चालन गर्दै आइरहेका छौँ। यो हाम्रो बाध्यता हो र हामीले यसलाई वैधानिकता दिनेतर्फ जमर्को गर्दैछौँ, जोड गर्दैछौँ र आजको बन्द सत्रबाट विभिन्न छलफल हुनेछन्, हामी निष्कर्षमा पुग्नेछौँ भन्ने पनि हामी जानकारी गराउन चाहन्छौँ। र अब ढिलो नगरी यो कार्यक्रमलाई हामी औपचारिकतातिर लैजान चाहन्छौँ। सर्वप्रथम यहाँहरूलाई थाहा छ, औपचारिकता कार्यक्रमका लागि सभाध्यक्षको आवश्यकता पर्छ। त्यसैले हामी आजको यो बराहदेव यातायात प्रालि शाखा कार्यालय लमहीको प्रथम साधारण सभा तथा अधिवेशनको सभापतिको आसन ग्रहण गरिदिनुहुन श्रद्धेय अध्यक्ष बराहदेव यातायात प्रालि लमही शाखाका नारायण प्रसाद बन्जाडेज्यूलाई आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। अध्यक्षको अनुमति लिएर म कार्यक्रमलाई निरन्तरता दिन गइरहेको छु। सभामा जति सभाध्यक्षको आवश्यकता पर्दछ, त्यत्तिकै महत्त्व प्रमुख अतिथिको पनि हुने गर्छ। त्यसैले आजको हाम्रो यो प्रथम साधारण सभा तथा अधिवेशनको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुहुन आदरणीय व्यक्तित्व 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य माननीय श्री रेवती रमण शर्माज्यूलाई आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथि हाम्रो नगरपति हुनुहुन्छ। यो नगरका जल्दा बल्दा समस्याहरूलाई यति बेला अलि नजिकबाट नियालिराख्नु भएको छ र हाम्रा समस्या पनि हेरिराख्नु भएको छ। त्यसैले आजको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुहुन हामी लमही नगरपालिकाका प्रमुख श्री कुलबहादुर केसीज्यूलाई आग्रह गर्दछौँ। त्यसै गरी हामी अतिथि आसन ग्रहणका लागि थोरै राजनीतिक दल जति गाली गरे पनि हामीलाई राजनीतिक दल भन्दा हामी पृथक रहन सक्दैनौँ। हामी राजनीति देखेर अलिअलि कुरा काट्ने, वितृष्णा पैदा गर्ने जस्ता कुरा गर्छौँ, तर राजनीति राज्यको मूलनीति हो। राजनीति नभएर देश चल्न सक्दैन। त्यसैले हामीले राजनैतिक व्यक्तित्वहरूलाई आसन ग्रहणका लागि यहाँ निम्त्याउन चाहन्छौँ। नेकपा एमालेका प्रमुख वा प्रतिनिधिज्यू आउनुभएको छ भने ससम्मान आसन ग्रहणका लागि आग्रह गर्दछौँ। र त्यसै गरी नेपाली काङ्ग्रेसका प्रमुख वा प्रतिनिधिज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका ओम प्रकाश सुवेदी सागरज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका प्रमुख वा प्रतिनिधिज्यू, राप्रपा नेपालका प्रमुख प्रतिनिधि, नयाँ शक्ति पार्टीका प्रमुख प्रतिनिधि, सङ्घीय समाजवादी फोरमका प्रमुख प्रतिनिधि लगायत राजनैतिक दलका व्यक्तित्वहरूको उपस्थिति रहनेछ। आदरणीय नेताहरूको हामी आसन ग्रहणलाई निरन्तरता दिनेछौँ। त्यसै गरी दाङ देउखुरी होटल व्यवसायी समिति इकाइका सचिव नारायण प्रसाद भूषाल हुनुहुन्छ, आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व हाम्रा राजनैतिज्ञ पनि हुनुहुन्छ शिवराज गिरीज्यू आसन ग्रहणका लागि म आग्रह गर्दछु। त्यसै गरी म आसन ग्रहणका लागि पत्रकारतिर सञ्चारकर्मी मित्रहरू जसले हाम्रा आवाजहरू लेख्नुहुन्छ, बजाउनुहुन्छ, बोल्नुहुन्छ, देखाउनुहुन्छ, त्यस्ता सञ्चारकर्मी मित्रहरूलाई हामी आसन ग्रहणका लागि आग्रह गर्दछौँ। आदरणीय सञ्चारकर्मी मित्र, हाम्रा नयाँ युग राष्ट्रिय दैनिकका रिपोर्टर, नयाँ त्यसै गरी रेडियो नयाँ युगका प्रमुख समाचारदाता हुनुहुन्छ दशरथ घिमिरेज्यू, म आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी राप्ती दर्पण टेलिभिजनका क्यामेरा पर्सनहरूलाई पनि म यति बेला सम्झिन चाहन्छौँ र हामी अतिथिज्यूहरूको आगमन हुनेछ, आसन ग्रहणलाई पनि निरन्तरता दिनेछौँ। स्थानीय मिडिया, रेडियो, पत्र पत्रिका सबैलाई हामीले निमन्त्रणा गरेका थियौँ, यद्यपि दिनेछौँ। र अब आजको यो कार्यक्रममा दिनुहुन म सचिवज्यूलाई आग्रह गर्दछु। सचिव पशुपति गेवालीज्यू ब्याज वितरणका लागि सबै अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन आग्रह गर्दछौँ। कृपया जोरदार तालीहरू ब्याज वितरणको कार्यक्रम बराहदेव यातायात प्राली शाखाका उद्घाटन सत्र हो। उद्घाटन सत्र यति बेला अगाडि बढिरहेको छ र हामी ब्याज वितरण कार्यक्रममा रहेका छौँ। ब्याज वितरण हुँदैछ। ब्याज वितरणका लागि सचिव लगायतको टिम हाम्रो बराहदेव यातायात प्रणालीका आदरणीय व्यक्तित्वहरूले ब्याज वितरण गरिराख्नु भएको छ।
गीत मेरो मोबाइलमा कति छ?
हाम्रो दादा।
ठिकै छ, राष्ट्रिय गानलाई हामी सब।
कार्यक्रममा पाल्नुभएका सबै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, प्रमुखज्यू र उपस्थित सबैमा स्वागत गरिदिनु हुन म बराहदेव यातायात प्राली शाखा लमहीका उपाध्यक्ष तीर्थराज पोखरेलज्यूलाई यहाँ निम्त्याउँछु। तीर्थराज पोखरेलज्यू।
उपाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार महोदय र सम्पूर्ण साथीहरू, बराहदेव यातायात प्रणाली स्थापना गरेको वार्षिक एक वर्षको अवधिमा हामीले यसको प्रथम साधारण सभा तथा अधिवेशन गर्न गइरहेका छौँ। यसलाई व्यवस्थित ढङ्गले राम्रोसँग सम्पन्न गर्न हामी सबै साथीहरू लाग्नेछौँ र आउनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यसको कार्यक्रमको निरन्तरताको लागि म उद्घोषकज्यूलाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद। बराहदेव यो हलमा रहनुभएका सबैमा हामी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आफ्ना विभिन्न कामका व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु हुने सबै आदरणीय व्यक्तित्वहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई हाम्रो स्वागत छ। र त्यसै गरी हामी अब यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न औपचारिकतातिर लैजान गइरहेका छौँ र यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन, मैनबत्ती बालेर उद्घाटन गरिदिनु हुन आदरणीय प्रमुख अतिथि प्रदेश 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य रेवती रमण शर्माज्यूलाई मोमबत्ती बालेर।
प्राली शाखा कार्यालय लमैदाङ प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन।
सलामी दिन चाहन्छौँ राष्ट्रिय गान मार्फत। सबै आफ्नो स्थानमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन। यहाँहरू समक्ष त्यो आज जानकारी गराउनु पर्ने हुन्छ र जसका लागि हाम्रो सचिव पशुपति गेवालीज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म आग्रह गर्दछु।
मेरा आदरणीय उमात्र बरादेव यातायात शाखा कार्यालय लमैदाङको आदरणीय यस सभाका सभापति महोदय, मञ्चमा आशिष आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र पत्रकार महोदय, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, विभिन्न यस संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो यातायात प्रणालीका सदस्य साथीहरूमा म यस बरादेव यातायात प्रणाली शाखा कार्यालय लमहीको गरिमामय पद सचिव पशुपति ग्यावलीको तर्फबाट साधारण नमस्कारका साथ बरादेव यातायात प्रणालीको सधैँभर जयस भनी यस बरादेव यातायात भन्न चाहन्छु। आदरणीय अतिथि तथा सम्पूर्ण मित्रजनहरू, आज यस बरादेव यातायात बरादेव प्रणालीको स्थापना भएको एक वर्ष भएछ। समय गतिशील रहेछ। समितिमा सम्पूर्ण साथीहरूको अजग सहयोग र समर्थनले गर्दा एक वर्ष बितेको पत्तै भएन। सुरुमा स्थापना गर्दा थुप्रै अवरोध आए तापनि एक आपसमा समझदारी, निरन्तर सहयोगी मनले गर्दा आज हामी एक वर्ष पार गरी दोस्रो वर्षमा प्रवेश गरेका छौँ। यो तपाईँलाई हाम्रो लागि ठुलो सौभाग्य भएको छ अवगत गराउन चाहन्छु। यातायातको क्षेत्रमा यस देउखुरी उपत्यका जनसमुदायलाई अझ कसरी व्यवस्थित र समर्थ सुलभ तरिकाले यातायात सेवा दिन सकिन्छ भनी यस बरादेव यातायात प्रणालीको स्थापना भएको कुरा तपाईँहरूलाई समक्ष स्पष्ट पार्न चाहन्छु। हिजोको दिनमा स्थापना गर्दा देउखुरी अटो तथा ई रिक्सालाई वैधानिक प्राप्त गर्न बरादेव यातायात प्रणाली प्रधान कार्यालय घोराही दाङमा समन्वय गरी यस संस्थाको वैधानिकता प्रदान गर्न केन्द्रीय कार्यालय लमहीलाई वैधानिक दिने कार्य गरियो, जसमा उज्जवल भविष्यको कामना गर्दै आगामी दिनमा पनि यसलाई बचाइराख्न सम्पूर्ण साथीहरूको क्रियाशील रहनेछौँ भन्ने अपेक्षा राख्दछु। अब मैले यस मेरो कार्यक्रममा अथवा एक वर्ष अवधिमा यस संस्थालाई गरेको उपलब्धि तपाईँहरूको स्पष्ट अनुमति चाहन्छु। यस कार्यालय 2074 4 महिना 1 गतेदेखि 2074 11 महिना 30 गतेसम्म संस्थाले गरेको प्रगति प्रतिवेदन पेश गर्न गएको छु, जुनमा यस प्रकार छ। 2073 5 महिना 5 गते यस प्रणालीको शाखा कार्यालय लमहीलाई ल्याई संस्थालाई वैधानिक दिने कार्य गरियो। नम्बर 2, यस कार्यालयबाट आम्दानी स्रोतको रूपमा चलनीबाट पहिलो प्राथमिकता दिई यसलाई अझ व्यवस्थित र मर्यादा गर्न कार्य गरियो। नम्बर 3, अस्तव्यस्त पार्किङ नगरपालिकाका नगरपालिका र प्रशासनको समन्वयमा अस्थायी पार्किङको व्यवस्था गरियो, जसमा धमलाको गुटमा 20वटा, क्रिकेट मैदान पूर्वतर्फ 10वटा, नगरपालिकामा 4वटा, अस्पतालमा 5वटा, आँखा हस्पिटलमा 5वटा, लमाई बस पार्कको उत्तरतर्फ अजम्बरी सामुदायिक भवन दक्षिणतर्फ 20वटा गरी जम्मा 63वटा पार्किङको व्यवस्था गरियो। नम्बर 4, संस्थाको सम्पूर्ण साथीहरू चालक अनुमति पत्र र भेरी अञ्चल यातायात कार्यालय नेपालगञ्जमा गई अनुमति पत्रको लागि पहल कदमी गरियो, जसमा संस्थाको तत्कालीन 20% सदस्यहरूलाई चालक अनुमति पत्र दिलाउने सफल भइयो। स्थायी प्रशासन ऐन अन्तर्गत लमाई नगरपालिकाले चालेको सरसफाई कदममा उच्च मूल्याङ्कन गर्दै पूर्वी स्टेसन पश्चिमको धमलाको बोट र बस पार्कको पूर्वपट्टि फोहोर मलाई लेखी इस्टिमेटको लागि नगरपालिकाले निर्णयमा सहयोग गर्ने कार्य गरियो। नम्बर 6, यातायातको सुरक्षाको दृष्टिकोण गरी प्रशासनसँग सहकार्य चालकको छेउछाउमा गाडीको क्षमताभन्दा बढी सिट राखिएको कुरालाई हटाउने निर्णयका साथ हटाइने कार्य गरियो। नम्बर 7, यस संस्थाको तर्फबाट 50% खर्च बेहोर्ने गरी संस्थाको परिवारका सहित दार्जिलिङ, इलाम, जनकपुर भ्रमण गरियो। नम्बर 8, 2074 साल साउन 1 गतेभन्दा पहिलेको आय व्यय केन्द्रीय कार्यालय घोराईको आर्थिक प्रतिवेदनमा प्राप्त भयो र त्यसको पछिल्लो 2074 1 महिना 11देखि 2074 11 महिना 30 सम्म यस संस्थाले 4,70,316 रुपियाँ 50 पैसाको आय व्यय गरेको छ। 9, कार्यालयको व्यवस्थापनको लागि 2 जना कर्मचारी भर्ना गरी 1 जना फिल्डमा काम गर्ने र 1 जना कार्यालयको व्यवस्थाको जिम्मा दिने दैनिक कार्यलाई सहज तथा सरल बनाउने कार्य गरियो। म यस बराहदेव यातायात प्रणालीको आगामी दिनमा गर्नुपर्ने गुरु योजनाको क्रमबद्ध रूपमा राख्न चाहन्छु। यस बराहदेव यातायातलाई पलायन र धरापमा पर्न नदिनेको लागि प्रादेशिक र स्थानीय सरकारको ध्यानाकर्षण प्रत्यय गरिने। स्थानीय निकायसँग समन्वय गरी स्थानीय पार्किङ गर्न पहल गरिनेछ। अटोको भाडाको अवस्थाको लागि स्थानीय पदाधिकारी, प्रशासन, राजनीतिक दल, नागरिक समाज र समन्वय उद्योग वाणिज्य सङ्घ सम्भव भाडा दर निर्धारण गरी यसलाई अझ वैधानिक कार्य गर्न पहल गरिनेछ। सुरक्षाको दृष्टिकोणले मध्यनजर गरी चालक सचेतना कार्यक्रमलाई अझ प्रभावी रूपमा कार्यान्वयन गरिनेछ। अटोको कर दायरामा लगाउनको लागि स्थानीय निकायमा समन्वय गरी यातायात कार्यालयलाई कर नतिरी स्थानीय निकायमा यातायातको कर तिर्ने व्यवस्थाको लागि पहल गरिनेछ। आर्थिक वर्ष 2075 देखि 70% सदस्यलाई चालक अनुमति पत्र प्राप्ति गर्नको लागि यातायात कार्यालयसँग समन्वय गरी भूमिका निर्वाह गरिनेछ। सार्वजनिक हितलाई मध्यनजर गरी कसैले पनि गुनासो राख्न सक्ने गरी कार्यालयमा टेलिफोनको व्यवस्था गरिनेछ। अटो दुर्घटना हुँदा दिँदै आएको क्षतिपूर्ति रकमलाई 30% रकमबाट वृद्धि गरी 50%मा पुर्याउनेछ। अन्त्यमा मेरो कार्यक्रममा अहोरात्र खटिने मेरो सम्पूर्ण क्रियाकलापलाई सहयोग गर्ने सदस्य अध्यक्ष नारायण प्रसाद बन्जाडे, उपाध्यक्ष तीर्थराज पोखरेल, कोषाध्यक्ष नेत्रबहादुर मगर र महासचिव सहसचिव दानबहादुर चौधरीलाई भुल्न सक्ने छैन भनी उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसै तपाईँहरू साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस शाखाका सचिव पशुपति ज्ञवालीज्यूले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। भएगएका कामहरूको क्रमबद्ध रूपमा राख्नुभएको छ। आगामी गर्न सकिने कामहरू र गर्नुपर्ने कामहरू पनि यहाँ लिपिबद्ध गर्नुभएको छ। अहिले साँच्चै टटगारोको रूपमा यातायात व्यवस्था ऐन 2049 ले ई रिक्सा, अटो रिक्सालाई सवारी साधन भनेर परिभाषित गरिसकेपछि सवारी चालक अनुमति पत्र हुन जरुरी छ। अन्यथा सवारी दुर्घटना हुँदा मुलुकी ऐन अनुसार कारवाही गर्न सक्ने, हुन सक्ने ध्यान जान जरुरी छ, किनकि सवारी चालक अनुमति पत्रको सहज रूपमा प्राप्त गर्ने प्रणाली लागू गर्नुपर्छ यातायात व्यवस्था कार्यालयहरूले। त्यो पनि यहाँ कुरा राख्नुभएको छ। र त्यसै गरी प्रशिक्षणका कुरा, आफ्ना व्यवहारका कुरा, बानी व्यवहारका कुराहरू परिवर्तनका कुरा, यात्रुसित गरिने व्यवहारहरू अलि राम्रो गराउनुपर्छ। तपाईँ हामी स्वरोजगार मजदुरहरू संवेदनशील हुन जरुरी छ र त्यो कार्यलाई पनि निरन्तरता दिन्छौँ भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्ने गरी अब हाम्रो आर्थिक विदाई गर्नेछौँ। आर्थिकभित्र धेरै कुराहरू हुन्छ, आर्थिकलाई पारदर्शी बनाउने कुराहरू हुन्छन्, आर्थिकभित्र चित्त नबुझेका कुराहरूमा प्रश्न उठाउने ठाउँ रहन्छ। त्यसैले बन्द सत्रमा कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ र हामी त्यसमा विस्तृत छलफल गरेर निष्कर्षमा पुग्नेछौँ। तर यति बेला हामी उद्घाटन सत्रमै छौँ, मन्तव्यको क्रममा छौँ। सबै सञ्चारकर्मीहरूको प्रतिनिधित्व हुने गरी आफ्नो संक्षिप्त बनाइराखिदिनु हुन म आदरणीय पत्रकार दशरथ घिमिरेज्यूलाई निम्त्याउन चाहन्छु।
नववर्ष 2075 सालको पावन अवसरमा गढवा गाउँपालिका 6 जनता मावि गढवाको प्राङ्गणमा आयोजना हुन गइरहेको न्यू इयर 2075 म्युजिकल डेमा आउनुहुने कलाकारहरू दुर्गेश थापा,
दुर्गेश थापा हो मान्छे बिन्दास पराको। 1 2 3 गो। मन जित्दैछु संसार साराको।
सन्दीप न्यौपाने,
तिमी झुल्क्यो दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर। माया हे माया हे माया फुल्यो फुलै फुल्यो फुल्यो फुल्यो।
विजय पुन, कार्यक्रम सञ्चालक, मोडल तथा चर्चित गायक।
तिमी आउँछौ भनी मैले मेरो मनको दैलो खोले।
चर्चित कोरियोग्राफर डान्सर दीपक जङ परियार, विपना अधिकारी डान्सर साथै स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सपरिवार पाल्नुहोला। आयोजक the rising youth club, Gadhuwa 6, Gadhuwa Dang. Mobile 9806264066 र 9809571120।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। दाङ जिल्लाको देउखुरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज, ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखुरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading, Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156।
यो राष्ट्रिय दैनिकको तर्फबाट यहाँहरूको साधारण सभा तथा अधिवेशन सफल रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। अहिले धेरै युवाहरू यो अटो रिक्सा अथवा ई रिक्सा सञ्चालनमा आबद्ध हुनुभएको छ र यहाँहरूको व्यवसाय अथवा स्वरोजगार यहाँहरू बन्नु भएको छ। अझ यो व्यवसायलाई व्यवस्थित बनाउँदै, मर्यादित बनाउँदै यात्रु मैत्री बनाउनु पर्ने जरुरी देखिएको छ र यहाँहरूले जुन अटो रिक्साहरू चलाइरहनु भएको छ त्यसबाट यहाँहरूको आय आर्जन पनि चलिराखेको छ र अहिले वैदेशिक रोजगारीमा गएका साथीहरू फर्केर पनि यो अटो रिक्सा सञ्चालन गरिरहनु भएको छ। यो राम्रो र सकारात्मक कुरा हो र त्यो सँगसँगै हामीले जुन भाडा दरहरू कायम गरेका छौँ, यात्रुहरूलाई ओसार्ने काम गरिराखेका छौँ, अझ त्यसलाई चाहिँ व्यवस्थित बनाउन जरुरी छ। हामी ट्राफिक नियमहरूको कुराहरू चाहिँ जहाँ पाए त्यही हामीले अटो रिक्साहरू रोक्ने अथवा जाम, अहिले पछिल्लो समयमा ठुला सहरहरूमा हेर्ने हो भने अटो रिक्सा कति ठाउँमा चलाउनु पनि दिएको छैन। के कारणले गर्दा यो ट्राफिक चाहिँ अझ बढी अस्तव्यस्त भएको भन्ने कुराहरू चाहिँ त्यो क्षेत्रबाट सुन्नमा आउँछ। त्यस कारणले गर्दा लमही पनि विस्तार हुँदैछ, यसको चाहिँ क्षेत्र पनि फराकिलो हुँदैछ। हामीले पनि त्यो अटो रिक्सा चाहिँ ट्राफिक जाम नहुने गरी हैन व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि यहाँहरू पहिलो साधारण सभा तथा अधिवेशनमै हुनुहुन्छ। यस्ता खालका प्रशिक्षणहरू अझ आगामी दिनहरूमा सञ्चालन गर्नुहुनेछ र यहाँ व्यवस्थित पार्किङको माग गर्नुभएको छ। तपाईँहरूले अहिले जुन जुन ठाउँमा पार्किङ गर्नुभएको छ अब त्यो ठाउँ पर्याप्त छ कि छैन, यहाँ अपर्याप्त भएको कुराहरू आएको छ। स्थायी हामीले चाहिँ स्थायी रूपमा हाम्रो अटोलाई पार्किङ गर्ने ठाउँको खोजी गरिरहेका छौँ। यहाँहरूले पनि त्यो प्रस्ताव, किनभने अहिले त अब स्थानीय सरकार, प्रदेश सरकार बनिसकेको छ। अब उहाँहरूलाई ध्यान आकर्षण गराउने र तपाईँहरूले विकल्प पनि दिने, यो ठाउँ उपयुक्त हुन सक्छ भनेर तपाईँले प्रस्ताव दिनुभयो भने अझ सजिलो हुन्छ निर्णय गर्नलाई। त्यसतर्फ पनि म चाहिँ यहाँहरूको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु। र पछिल्लो समय अटो रिक्सा दुर्घटनाको क्रम बढेको छ। के कारणले अटो रिक्सा दुर्घटना बढ्यो त्यो कुरा तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोस्। मादक पदार्थ सेवन गरेर अटो रिक्सा चलाएका घटनाहरू यहाँ भेटिएका छन्। तीव्र रूपमा चलाउनुहुन्छ, अब त्यो दुर्घटनामा पर्छ, मान्छे चाहिँ अङ्गभङ्ग हुन्छ, घाइते हुन्छ। अब उपचार गर्ने कुरा चाहिँ अब त्यो स्रोत कहाँबाट जुटाउने, तपाईँहरूको समिति संस्था के कुरा छ, दुर्घटना हुन नदिनका लागि यहाँहरूको जिम्मेवारी एकदमै छ। त्यसमा चाहिँ सक्रियताका साथ तपाईँहरू चाहिँ खटिनुहोस्। जसले मादक पदार्थ सेवन गरेर अटो रिक्सा चलाउँछ त्यसलाई कारवाही गर्ने कुराहरू चाहिँ तपाईँहरूले जोरदारका साथ माग गर्नुहोस् अथवा आफै कारवाही गर्ने कुराहरूलाई चाहिँ जोड दिनुहोस्। किनभने यो मादक पदार्थ सेवन गरेर अटो रिक्सा दुर्घटना परेका घटनाहरू बढ्न थालिसकेका छन्, सङ्ख्या बढ्दैछ। तपाईँहरूको पहिला थोरै हुनुहुन्थ्यो, अहिले धेरै हुनुहुन्छ, एकले अर्कालाई चिन्न नसक्ने अवस्था पनि हुन सकिरहेको छ। त्यस कारणले गर्दा यहाँहरूले त्यो खालको बैठकमा पनि कुराहरू गर्नुहोस्, नियमन गर्ने कुराहरूलाई चाहिँ जोड दिनुहोस्। हाम्रो अब सञ्चारकर्मीको तर्फबाट यहाँहरूले धेरै कुराहरू यहाँ राख्नु भएको छ, हामीले तपाईँहरूका कुराहरू चाहिँ बाहिर ल्याइदिने हो। यहाँ महिला दिदीहरू पनि अटो रिक्सा चलाउनुहुन्छ, नगण्य मात्रामा हुनुहुन्छ। यो फरक काममा उहाँहरूलाई ल्याउनलाई पनि यहाँहरूले पहल गर्नुपर्ने म चाहिँ जरुरी ठान्छु। काम भन्ने कुरा ठुलो सानो केही पनि हुँदैन। त्यस कारणले गर्दा अझ महिलाहरूको पनि सहभागिता यो काममा बढाउन सकिन्छ। दुईजना मात्रै मैले यो काममा देखेको छु। अस्ति भर्खर अन्तर्राष्ट्रिय यो महिला दिवसका दिन उहाँहरू सम्मानित पनि हुनुभयो। त्यस कारणले गर्दा यस्तो काममा अरू महिलाहरूको पनि आकर्षण बढाउनलाई यहाँहरूले त्यस्तो खालको क्षमता अभिवृद्धि गर्ने, तालिम दिने त्यो खालको कार्यक्रमहरू गर्नुहोला। र यति भन्दै म यो सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गरेर जानु पनि दिनुभएको छ। हो, साँच्चै भन्नुपर्दा तीव्र गति जीवनको क्षति, सीमित गति हुँदैन क्षति, अर्थात् कम हुन्छ क्षति। त्यसैले हाम्रा सवारी दुर्घटनाको मूल कारक तत्त्वको रूप स्पिड, ओभर कन्फिडेन्स जस्ता कुराहरू, यो ओभरसित जुटेका कुराहरूले सवारी दुर्घटना हुने गर्छ। र त्यसको अतिरिक्त मापसे मादक पदार्थ सेवन अथवा मदिरा सेवनले पनि क्षति हुने गर्छ, दुर्घटना हुने गर्छ। मादक पदार्थ सेवन र स्टियरिङ मध्ये एउटा मात्रै रोज्नुहोस्। मादक पदार्थ सेवन गर्नु छ भने स्टियरिङ त्यो दिन छोडिदिनुहोस् र स्टियरिङ रोज्नु छ भने मादक पदार्थ सेवन नगर्नुहोस्, साँझमा गर्नुहोस्, यसले क्षति हुन्छ। मादक पदार्थ सेवनले गर्दा ठुल्ठुला सवारी दुर्घटनाहरू भएको हामीले पाएका छौँ। त्यसमा पनि सानो सवारी साधन हो, तपाईँको बढी क्षति हुन्छ, तपाईँ हाम्रो, त्यसैले त्यतातिर पनि ध्यान जान जरुरी छ। र अब हामी सबै सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाको प्रतिनिधित्व हुने गरी देउखुरी होटल इकाइका सचिव हुनुहुन्छ नारायण भूषालज्यूलाई संक्षिप्त शुभकामना मन्तव्य
तथा अधिवेशनका सभाध्यक्षज्यू, ड्यासमा आसीन आजका प्रमुख अतिथि प्रदेश सभा सभासद रेवती रमन शर्माज्यू, लमही नगरपालिका प्रमुख कुलबहादुर केसीज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, यहाँ यो बराह क्षेत्र यातायात प्रणालीका साथीहरू, आज विभिन्न आरोह अवरोह पार गर्दै तपाईँहरू आफ्नो यो आज चाहिँ साधारण सभा अधिवेशन आफ्नो नेतृत्व चयन गर्दै हुनुहुन्छ। राम्रो सक्षम नेतृत्व चयन गर्नुहोला। यस साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु म होटल व्यवसाय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यहाँहरूको उद्देश्य पुरा होस्, राम्रो नेतृत्व छान्नुहोला भन्दै धेरै समय नदिई मैले तपाईँहरूको अधिवेशन साधारण सभा सफलताको कामना गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्य व्यक्त गरेर जानुभएको छ होटल व्यवसायी इकाइका लमहीका सचिव नारायण भूषालज्यू। हामी शुभकामना मन्तव्य छोड्ने क्रममै छौँ र सबै राजनीतिक दलको तर्फबाट आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेकपा माओवादी केन्द्रका ओम प्रकाश सुवेदीज्यूलाई म निम्त्याउँछु। सागर।
भित्र पनि राख्न सक्छ र व्यवसायी साथीहरूले एउटा सहुलियत हिसाबले पनि अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। किनकि लमहीको अब सन्दर्भमा दुई तिनवटा कुराहरू अहिले समस्याको रूपमा आएको छ। पार्किङको समस्या छ, यो पार्किङको समस्यालाई पनि व्यवस्थापन गर्न जरुरी छ र ट्राफिकको समस्या पनि मैले देख्दै आएको छु। कतिपय साथीहरू यहाँ पूर्वोक्त मित्रहरूले पनि राख्नुभयो, ओभर स्पिड कतिपय मैले देखेको छु। बजारको क्षेत्रमा पनि अलि स्पिड बढी भएको छ, यसलाई पनि अलिक सुधार्न जरुरी छ। किनभने तपाईँ हामी थोरै रकम जम्मा गरेर हामीले व्यवसाय गरिराखेका छौँ। तपाईँहरूलाई एक्सिडेन्ट भयो, कुनै दुर्घटना भयो, कुनै व्यक्तिलाई चोटपटक, यात्रुलाई चोटपटक लाग्यो भने तपाईँहरूको समितिले तपाईँहरूलाई 30% मात्रै दिन्छ, अरू सबै तपाईँहरूले आफ्नै लगानी गर्नुपर्छ। र ठुलो क्षति भयो भने हामीले घरबार बेच्नुपर्ने स्थिति पनि आउनुपर्छ, हामी सिद्धिने अवस्था पनि आउनुपर्छ, आउन सक्छ। तसर्थ हामी सचेत हुन जरुरी छ। त्यो सचेततापूर्ण तरिकाबाट हामीले आफ्नो व्यवसायलाई अगाडि बढायौँ भने हाम्रो व्यवसाय मर्यादित पनि बन्छ र हामी ठुलो दुर्घटनाबाट बच्न पनि सक्छौँ। तसर्थ यो कुरालाई पनि ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। हामी साँच्चै अहिले 21औँ शताब्दीका युवा हौँ। हामीले कतिखेर के गर्नुपर्छ, के गर्दा उपयुक्त हुन्छ भन्ने हामीले जान्न पनि पर्छ जस्तो मलाई लाग्छ। यहाँ दुई तिनवटा एक्सिडेन्ट सँगसँगै मैले पनि केही सहयोग गर्ने मौका पाएको थिएँ, केही उहाँहरूलाई केही सहयोग होस् भन्ने हिसाबले मैले मौका पाएको थिएँ। यहाँ दुर्घटनाहरू धेरै भएका छन्। दुर्घटनामा तपाईँ हामीलाई हेर्नुहोस्, यहाँको प्रशासनले पनि केही दुःख दिने गरेको मैले महसुस गरेर प्रशासनसित पनि धेरै पटक मैले छलफल गरेको छु। हामीले दुःख धेरै दिनु हुँदैन। अब समस्याहरू हुन्छन् भने त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ। अर्को कुरा म के राख्न चाहन्छु भने तपाईँहरूले ओभर स्पिड चलाइरहनु भएको छ र तपाईँहरूसित अनुमति लाइसेन्स पनि छैन भने भोलि आएर दुर्घटनाबाट कसैको मृत्यु भयो भने अब तपाईँहरूलाई समस्या, ठुलो समस्या पर्न सक्छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने सकेसम्म लाइसेन्स बनाएर मात्रै चलाउने गरौँ, त्यसलाई के के हुन्छ प्रक्रिया त्यसलाई अगाडि बढाउने काम गरौँ जस्तो मलाई लाग्छ। किनभने एक्सिडेन्ट भन्ने कुरा कुनै बाजा बजाएर आउने कुरा त होइन, किनभने यो दुर्घटना भन्ने कुरा त अपरझट पर्ने कुरा हो। त्यस कारणले भोलि आएर कुनै क्षति भयो भने त्यसको समस्याको जिम्मेवार तपाईँहरू बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो समितिले पनि बराह क्षेत्र समिति, यहाँको नगरपालिका, अब हामी यहाँका राजनीतिक दल सबैको समन्वयमा तपाईँहरूले कसरी अब यहाँ अनुमति लाइसेन्स पनि कस्तो छ भन्दाखेरि धेरै पछि खुल्ने, समयमा नखुल्ने, धेरै अब त्यो समस्या पनि छ। त्यो समस्याको हल गर्नको निम्ति यहाँ स्थानीय सत्ताको प्रमुख पनि हुनुहुन्छ, त्यो उहाँहरूलाई पनि हामीले आग्रह गरेर कसरी हुन्छ समन्वयमा यो लाइसेन्स ल्याउने वातावरण पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ। यो बन्यो भने निश्चित रूपमा हामीलाई धेरै सहज पनि हुन्छ। त्यस कारण त्यसको निम्ति अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छु र यो पेसालाई मर्यादित बनाऊँ। अब यो पेसाले धेरै तपाईँहरूले पनि रोजगारी पाउनुभएको छ र यात्रुहरूले पनि सुविधा पाउनुभएको छ। रातो डाँडाका मान्छेहरू त यति खुसी छन् अहिले कि त्यहाँ रिक्साले पनि नलग्ने, कहिले रिक्सा पनि जाँदै नजाने जुन समस्या थियो, अहिले तपाईँहरू आइसकेपछि त्यहाँ रातो डाँडाका साथीहरू धेरै खुसी, त्यहाँका जनताहरू धेरै खुसी हुनुहुन्छ। र धेरै टाढाटाढाका साथीहरू पनि जुन घोडेबास छ, त्यसपछि गएर तपाईँको कुलमोरतिर छ, जहाँ यातायातको सुविधा थिएन, त्यो क्षेत्रमा धेरै सजिलो, यात्रुहरूलाई पनि सजिलो भएको छ र हजुरहरूले पनि आफ्नो दैनिकी चलाउनु भएको छ। त्यस कारण यो क्षेत्रलाई मर्यादित बनाऊ र तपाईँहरूलाई कुनै पनि समस्या पर्यो भने, सम्झिनुभयो भने त्यहाँ पुग्ने बाचाका साथ र यो बराहदेव यातायात प्रणाली प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनको सफलताको शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
त्यही सुझाव दिएर जानुभएको छ। साँच्चै भन्नुपर्दा अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसकेपछि, स्थानीय सरकारहरूमा आइसकेपछि अब स्थानीयसम्मको नीति एउटा के छ भने सवारी चालक अनुमति पत्र गाडी चलाउन नजानेर त्यो दिँदैन। गाडी फेरि सवारी चालक अनुमति पत्र नभएर फेरि चलाउन दिँदैन।
त्यो कहाँ गएर सिक्ने भन्ने चिज पनि छ। सवारी लाइसेन्स नहुँदै गाडी चलाउन सकिन्छ। अब यिनी चिजहरू पनि छन् र त्यसैले अब आफू केन्द्रित हुनुपर्छ, आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउने दायित्व तपाईँहरूको हो। म धेरै यो व्याख्याको व्यवस्था गरिएको छैन। अतिथिज्यूहरू जानुहुन्छ खनाल होटलमा, नजिकै रहेको खनाल होटलमा यहाँहरूको खानाको व्यवस्था गरिएको छ र बाँकी साथीहरूलाई टोकन सिस्टमको व्यवस्था गरिएको छ। टोकन लिएर जानुहुन्छ र त्यहाँ खाना खाने हामीले व्यवस्थापन गरेका छौँ। मलाई आयोजक टिमबाट जानकारी प्राप्त भएको छ र सोही अनुसारको बेहोरा जानकारी गराउन चाहन्छु। र अब यो शुभकामनामा मन्तव्य व्यक्त गरिदिनु हुन आज यस कार्यक्रमका प्रमुख के अरे विशिष्ट अतिथि लमही नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व कुलबहादुर केसीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण।
सांसद रेवती रमन शर्माज्यू, त्यसै गरी होटल व्यवसायी समितिका सचिव नारायण प्रसाद भूषालज्यू, राजनीतिक व्यक्तित्व शिवराज गिरीज्यू, पत्रकार दशरथ घिमिरे लगायत यो अधिवेशनमा उपस्थित हुनुभएका सबै व्यवसायी मित्रहरूप्रति लमही नगरपालिकाको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी बरादेव यातायात प्रणालीको प्रथम वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। निश्चित रूपमा अटो व्यवसाय लमहीका सन्दर्भमा असाध्यै आवश्यकता थियो। तपाईँहरू ठिक ठाउँमा ठिक कामको छनौट गर्नुभएको छ। त्यसो भएको हुनाले यो छोटै समयमा यो व्यवसाय असाध्यै फस्टाएको छ। तपाईँहरू यति धेरै मान्छे स्वरोजगार बन्नु भएको छ र आय आर्जनतिर लाग्नु भएको छ। यो राज्यका निम्ति असाध्यै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। देउखुरी उपड खापड नभएको समतल भूभाग र हाइवे पनि यही बाटो गएको कारण अटो व्यवसायका निम्ति असाध्यै उर्वर भूमि। अहिले अटो व्यवसाय सञ्चालन भइसकेपछि यहाँका जनताले असाध्यै धेरै सुविधा प्राप्त गरेका छन्। हामी यहाँबाट बनगाउँ, मजगाउँ, सुन्डबरी, नर्तीसम्म जाँदा पनि यहाँका यातायात व्यवसायी समितिहरूले नलग्ने, लगिसकेपछि पनि सिट नदिने, झुन्डेर जाने जोखिमपूर्ण यात्रा थियो। तर अहिले अटो व्यवसायहरू सञ्चालन भइसकेपछि त्यहाँका जनताले एउटा अटोमा चढेर सर्व जाने आफू सहजता प्रदान गरेका महसुस गरेका छन्। त्यसै गरी अघि सागरजीले बताइसक्नु भएको छ, हाम्रो माथिको प्लानिङ क्षेत्र डाँडोमा उकालो पर्ने भएको हुनाले त्यहाँ कोही जान मन गर्दैन, यातायातको सुविधा पनि छैन। हामीसँग भएका त्यो यो भने एउटा के अरे त्यो एउटा उपलब्धि हुनेछ। अर्को कुरा के कुरा राख्न चाहन्छु म तपाईँहरूका बिचमा भने, अटो व्यवसायीहरू जुन समिति आज बन्दैछ, एउटा प्रणाली गठन गरेर तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। अब तपाईँहरूले एउटा नियम बनाउनुपर्छ, कतिसम्म थेक्न सक्छ, कति अटोसम्म यो देउखुरीका निम्ति, यो लमही नगरपालिकाका निम्ति आवश्यकता हो। त्योभन्दा त्यो के अरे दर्ता कुरा छ नि, दर्ताको कुरालाई पनि एउटा प्रभावकारी ढङ्गले आग्रह पूर्वाग्रहबाट होइन, हामीले कतिसम्म अटो व्यवसायीहरूले यहाँ काम गर्न सक्छौँ, कतिसम्म व्यवसाय गर्दा यसले धान्न सक्छ, त्यो कुराको यकिन गरेर दर्ताको कुरालाई अनिवार्य गराउनु भयो भने यसले मलाई लाग्छ हाम्रो दङ्गालीहरूको परिपाटी के छ भने एउटाले जे गर्यो सबैले त्यही गर्ने, त्यो सफल भएको छ कि असफल भएको छ त्यसको अध्ययन नगर्ने, एउटाले जे गर्यो त्यसका पछि हुत्तिने जुन परिपाटी छ यसलाई पनि कन्ट्रोल हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यो लाइसेन्सको कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। तपाईँहरू लाइसेन्स नलिएर चलाउन हुँदैन, म अनुरोध गर्न चाहन्छु। यसले भोलि जटिल समस्या के अरे सिर्जना गर्छ। अहिले हिजोको जस्तै लाइसेन्स लिनका निम्ति एक वर्ष 2 वर्ष पर्खिनुपर्ने अवस्था छैन, हप्ता हप्ता दिनमा लाइसेन्स खुलिरहेछ। तपाईँहरू चलाउन सक्ने मान्छेहरूले लाइसेन्स ल्याउनका निम्ति कुनै समस्या छैन। त्यसकारणले लाइसेन्स नभएको मान्छेलाई अटो चलाउने कुरालाई बन्देज गर्नुपर्छ। लाइसेन्स नचाहिने भए किन लाइसेन्सको सिस्टम बनाउँदो होला? त्यसकारणले लाइसेन्सलाई अनिवार्य गराउनुहोस्।
दर्तालाई अनिवार्य गर्नुहोस्। अनि अरू कुराहरू पार्किङका कुराहरूलाई पनि व्यवस्थित गर्नुहोस्। मान्छे सबै चल्ने भनेको विधिले हो, सिस्टमले हो। सिस्टमले चल्यो भने कसैलाई काखा र पाखा हुँदैन, कोही मर्कामा पर्ने र कसैले धेरै लाभ लिने कुरा हुँदैन। यो कुरा समितिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने चाहिँ अहिले जनमानसमा आएको अनुसार भाडा दरको कुरा यकिन भएको छैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको यो सभापछि पहिलो बैठकले भाडा दर निर्धारण गरोस्। भाडा दर गाडीमै टाँगे हुन्छ, तपाईँहरूको अटोमै भाडा दर कायम गरेर टाँगिदिने, यहाँबाट जानेको यहाँसम्म जानेको यति, यहाँबाट जाने यतिको यति भन्ने भाडा दर तपाईँहरूले कन्फर्म गर्नुभयो भने एउटा मर्यादा तपाईँ बाज्नु पर्दैन, झगडा गर्न पर्दैन, पैसा माग्नुका निम्ति कोहीसँग लडिरहनु पर्दैन। भाडा दर टक्क स्वाभाविक दर हाम्रो समाजले पचाउन सक्ने, तपाईँहरूलाई पनि घाटा नपर्ने, तपाईँहरूलाई पनि गरे बापत केही प्राप्त हुने भाडा दर असाध्यै महत्त्वपूर्ण कुरा हो, त्यसलाई निर्णय गर्नुहोला। भाडा दर निर्णय गरेर त्यसमा चर्काउनु भयो भने अथवा सार्वजनिक ठाउँहरूमा त्यो भाडा दरलाई कायम गराइदिनु भयो भने मान्छे तपाईँहरूसँग कोहीसँग तपाईँहरू झगडा गर्न पर्दैन। तपाईँहरूलाई त्यो चित्त बुझे चढ्छ, चित्त नबुझे चढ्दैन। त्यस कारणले आफ्नो पेसा व्यवसायलाई मर्यादित बनाउने या कस्तो बनाउने त्यो तपाईँहरूको हातमा छ। त्यस कारणले आफ्नो व्यवसायमा मर्यादित बन्नका निम्ति तपाईँहरू विधिबाट चल्नुभयो भने तपाईँहरूलाई गर्ने मान सम्मान इज्जत प्रतिष्ठा फरक ढङ्गको हुनसक्छ। त्यस कारणले तपाईँहरू एउटा विधिबाट चल्ने खालको वातावरण बनाउनुहोस् भन्ने म तपाईँहरूका बिचमा कुरा राख्दै लमही नगरपालिका अटो व्यवसायका निम्ति हरेक ढङ्गले सपोर्ट गर्न तयार छ। तपाईँहरू लमही नगरपालिकासँग कोअर्डिनेसन गर्नुहोस्, तपाईँहरूका अटोहरू दर्ता गर्नुहोस्, दर्ता प्रक्रियामा आउनुहोस् अनि तपाईँहरूको संरक्षण गर्ने, तपाईँहरूका हितका निम्ति लाग्ने, तपाईँहरूका पक्षमा बोल्ने राज्यले बोल्ने कुरा गर्छ, तर राज्यलाई निश्चित कर तिर्ने दर्ता हुने प्रक्रियामा तपाईँहरू आउनुपर्छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै यो प्रथम साधारण सभा असाध्यै भव्य ढङ्गले उद्घाटन भएको छ। यो त्यही जुन लक्ष्यका साथ उद्घाटन भएको छ त्यही ढङ्गले यो प्रथम के अरे साधारण सभा सम्पन्न होस्। यसले छान्ने एउटा नेतृत्व असाध्यै एक्टिभ डाइनामिक होस्, सबैको चित्त बुझाउन सक्ने खालको होस्, तपाईँहरूको खास नेतृत्व गर्न सक्ने होस् भन्ने शुभकामना व्यक्त गर्दै लमही नगरपालिकालाई बोल्ने अवसर दिएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक निमन्त्रणा। श्रीमद् भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ 2074 परम पूज्य भागवत प्रचारिका साध्वी राधिका दासीज्यूको मुहार बिन्दुबाट सङ्गीतमय शैलीमा कथा वाचन हुने भएको हुँदा कथा श्रवण गर्न पाल्नुहुनका लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कलश यात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ। कलश यात्रा 2074 चैत 12 गते बिहान 11 बजे, उद्घाटन 2074 चैत 12 गते दिउँसो 1 बजे, स्थान लमही नगरपालिका 5 सार्वजनिक बगैँचामा। सम्पर्क नम्बर 98 68 68 13 84, 98 478 40 636, 98 478 59 423 र 98 41 50 83 44। आयोजक हिन्दू जागरण नेपाल लमही नगर समिति देउखुरी दाङ। नववर्ष 2075 सालको पावन अवसरमा गढवा गाउँपालिका 6 जनता मावि गढवाको प्राङ्गणमा आयोजना हुन गइरहेको न्यू इयर 2075 म्युजिकल डेमा आउनुहुने कलाकारहरू दुर्गेश थापा,
दुर्गेश थापा हो मान्छे बिन्दास पराको, 1 2 3 गो मन जित्दैछु संसार साराको।
सन्दीप न्यौपाने,
तिमी झुल्क्यो दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर, माया हे माया हे माया फुल्यो फुलै फुल्यो फुल्यो फुल्यो।
विजय पुन, कार्यक्रम सञ्चालक, मोडल तथा चर्चित गायक।
तिमी आउँछौ भनी मैले मेरो मनको दैलो खोले।
चर्चित कोरियोग्राफर डान्सर दीपक जङ परियार, विपना अधिकारी डान्सर साथै स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सपरिवार पाल्नुहोला। आयोजक the rising youth club Gaduwa 6 Gaduwa Dang. Mobile 9806264066।
र 9809571120। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। Naveen Fancy and Rekha Beauty Parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini Fancy Store, Koilabas Road, Film Hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी सर्ट, vest, जाडाका लागि jacket, sweater, high neck, coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini Fancy Store, Koilabas Road, Film Hall चोक, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD Cloth House, Koilabas Road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली। MD Cloth House, Koilabas Road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।